आदरणीय दर्शकवृन्द नमस्कार, म टिएन धमला। यतिखेर म तपाईहरूलाई दृश्यमा देखाइरहेको छु ओख्रेनी माध्यमिक विद्यालय। म खास गरी यहाँ आज आउनुको मुख्य कारण भनेको पछिल्लो समय शिक्षा मन्त्रालयले विभिन्न नियुक्तिका कारण शिक्षण पेसा छोडेर विभिन्न तहमा गएर काम गरेका शिक्षकहरूलाई एक हप्ताभित्र शिक्षण पेसामा फर्किनु भनेर परिपत्र जारी गरेको थियो। यो विद्यालयको एकजना शिक्षक राम नारायण शाह, तर विगत लामो समय यानि कि 8 वर्षदेखि उहाँ गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखामा कार्यरत हुनुहुन्छ। विद्यालयमा आएर उहाँले हाजिर गर्नुभएको छैन। हुँदै नभएको पद सिर्जना गरेर स्रोत केन्द्रको रूपमा आफू नियुक्ति लिएर काम गरिरहेका शिक्षक के यो ओख्रेनी माध्यमिक विद्यालयमा आएर पढाइरहेका छन्? यिनै विषयको खोजी र विस्तृत जानकारी गर्नका लागि हामी यतिखेर यो गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 1 मा रहेको ओख्रेनी माविमा आइपुगेका छौँ। राम नारायण शाह तिनै व्यक्ति हुन् जो हुँदै नभएको केन्द्रमालाई आफू त्यहाँको कर्मचारी हुँ भनेर गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखाको स्रोत व्यक्तिको रूपमा विगत 8 वर्षदेखि काम गरिरहेका छन्। विषयमा तपाईहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द, यो ओख्रेनी माध्यमिक विद्यालय हो। मैले तपाईहरूलाई जानकारी गराइसकेँ कि ओख्रेनी माविमा एकजना शिक्षक लामो समयदेखि गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखामा स्रोत व्यक्तिको रूपमा रहेर काम गरिरहनु भएको छ। यो विद्यालयमा आएर आफ्ना विद्यार्थीहरूलाई पढाएको रेकर्ड छैन। हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरी उहाँ किन शिक्षण पेसामा नआउनु भएको हो र हुँदै नभएको स्रोत व्यक्तिको रूपमा किन काम गर्न खोजिरहनु भएको छ? यो भन्नुभयो म्याम? यो हो। दृश्यमा यो स्कुलको बारेमा देखाइसकेको छु र म खास गरी प्रधानाध्यापकसँग यो पछिल्लो समयमा उठेको विषयमा कुराकानी गर्नको लागि आइसकेको छु। हामीसँग प्रधानाध्यापक देवराज भट्टराई सर हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार।
यो ओख्रेनी माध्यमिक विद्यालयको सवालमा एउटा पछिल्लो समय एउटा विषय उठ्यो कि यहाँ दरबन्दी कायम रहेको एकजना शिक्षक जो विगत 8 वर्षदेखि यहाँ आएर हाजिर गरेको विद्यार्थीलाई पठन पाठनमा सामेल भएको, विद्यार्थीको पठन पाठनमा सामेल भएको भन्ने पनि छैन, तर नगरपालिकाको स्रोत केन्द्र स्थापना गरेर नगरपालिकाको स्रोत व्यक्तिको रूपमा यहाँको शिक्षक, यहाँको दरबन्दी काम गरिरहनु भएको छ भन्ने विषय आयो। के हो सर यो विषय?
अब अहिले हामीलाई हाम्रो चाहिँ के हो भने हाम्रो विद्यालयमा उहाँको दरबन्दी भएको र नगरपालिकाले त्यो चाहिँ उहाँलाई त्यहाँको चाहिँ प्राविधिक र प्रशासनिक काम गर्नको लागि नै होला। अब त्यति मलाई त्यो जानकारी भएन। तपाईँले भने जस्तै 8 वर्ष अगाडिदेखि उहाँलाई नगरपालिकाले लगेर काममा लगाएको छ।
दरबन्दी त यहाँ त राम नारायण शाह भन्ने एकजना सरको छ, तर उहाँ त तपाईँहरूले देख्नु भएको छ राम नारायण शाहलाई यो स्कुलमा
होइन, राम नारायण शाह सर आएर यहाँ स्कुलमा कामकाज त गर्नुभएको छैन, होइन, हाजिर गर्नुभएको छैन।
हाजिर गर्नु भएको छैन।
यहाँ पढाउनु यहाँ अब त्यतिखेर श्रीराम सर हुनुहुन्थ्यो होइन।
कति वर्ष भयो सर?
अब यो 7-8 वर्ष अन्दाजले भयो होला त्यहाँभन्दा।
भनेपछि अहिलेसम्म उहाँ दरबन्दी यहाँ छ, काम यहाँ गरेको, पठन पाठनमा सामेल भएको कुनै रेकर्ड छैन।
हजुर, यहाँ त पठन पाठनमा सामेल हुनुभएको छैन,
अब यदि शिक्षा मन्त्रालयले पछिल्लो पटक परिपत्र जारी गरेको छ कुनै पनि नियुक्ति लिएर अन्य क्षेत्रमा गएर काम गरेका शिक्षकहरूलाई एक हप्ताभित्र काममा फर्किनु भनेर, कतिपय विद्यालयमा त गइ पनि सक्नु भएको छ त्यस्तो ठाउँहरूमा। गोकर्णेश्वर नगरपालिकाको हकमा, अझ त्यो पनि 1 नम्बरमा रहेको ओख्रेनी माविको हकमा त हाम्रो राम नारायण शाह सरको हकमा चाहिँ त्यस्तो देखिएन, होइन सर? उहाँ आउनुभएको छैन। तपाईँहरूलाई केही चिठी आएको छ?
आउनुभएको छैन, आएको छैन, चिठी पनि हामीलाई आएको छैन, कहीँबाट हामीलाई केही त्यस्तो पत्र पनि आएको छैन।
नगरपालिकाले जानकारी गराएको छैन।
त्यहाँबाट कोही काजमा भयो फिर्ता बोलाउनु पनि भनेको छैन। अनि त्यो जानकारी हामीलाई आएको छैन, सर पनि आउनु भएको छैन, त्यो कुरो हामीलाई
राम नारायण शाह सर चाहिँ नगरपालिकामा काजमा जानुभएको हो यहाँबाट?
अब काजमै लग्यो होला, अब काजमै त होला नि, अब यहाँ दरबन्दी भएपछि।
यो सरले यो दृश्यमा यहाँ माथि मैले देखेँ कि सर यो ओख्रेनी माध्यमिक विद्यालयको शिक्षक तथा कर्मचारी विवरण भनेर राखिरहनु भएको छ।
हजुर,
यति राम्रो तरिकाले राखिरहँदा थाई दरबन्दी यहाँ छ, तर राम नारायण शाहको तस्बिर चाहिँ यहाँ कहीँ पनि देखिएन। यसको मतलब उहाँलाई तपाईँहरूले पनि देख्नुभएको रहेनछ है।
होइन, अब यहाँ कामकाजमा हुनुहुन्न, उहाँ उहीँको कर्मचारी भएर काम गर्नुभएको छ, अनि हामीले यहाँ राखेको छ।
अब सरमाथि पनि एउटा प्रश्न उब्जिन सक्छ, अब यो कतिसम्म सान्दर्भिक छ। खास गरी यहाँको प्रधानाध्यापक हजुर भइसके पछाडि आफ्नै दरबन्दीको शिक्षक यहाँ अभाव हुँदा हुँदै खोज्नु पर्दैन भन्ने प्रश्न पनि उठ्ला। सरले खोज्नु भएन, बोलाउनु भएन उहाँलाई सर, किन?
ठिकै हो, हजुरले उठाएको कुरा सही हो। के भने अब त्यो हामीभन्दा ठुलो निकायले गरेको काम त्यो अन्य प्रश्न नउठुन्जेली त्यो गर्ने हामीसँग राइट पनि छैन।
सर, यो स्रोत केन्द्र स्रोत व्यक्ति भनेर राख्ने प्रावधान छ कि छैन?
अब मैले बुझेअनुसार चाहिँ पहिला एकचोटि त्यो रामनारायण सर त्यहाँ जानुभन्दा पहिल्यै स्रोत केन्द्र सबै खारेज गर्ने, स्रोत व्यक्ति नराख्ने भनेको थियो। त्यो
खास स्रोत व्यक्तिको काम चाहिँ के हो सर?
स्रोत व्यक्ति अब पहिला चाहिँ अब स्रोत व्यक्तिको काम चाहिँ के हो भने प्राविधिक सहयोग गर्ने, शिक्षण सिकाइमा काहीँ त्रुटि भयो, काहीँ समस्या आयो, कुनै शिक्षकलाई समस्या आयो भने उसलाई सहजीकरण गर्ने, क्लास अब्जर्भ गर्ने, फिडब्याक दिने नै हो पहिला। र
रामनारायण सर यो क्षेत्रको, यो नगरपालिकाको स्रोत व्यक्ति भइसकेपछि तपाईँकै स्कुलको थायी दरबन्दीको शिक्षक भएको नाताले अथवा स्रोत व्यक्ति भएर अहिले यो विद्यालयमा आएर क्लास अब्जर्भेसन्स गर्ने, यो भएन ऊ भएन, अथवा पठन शिक्षण सिकाइ प्रक्रियामा चाहिँ नि यो खालको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर तपाईँहरूलाई त्यस्तो खालको कुनै सूचना जानकारी दिने, स्वयं आफू उपस्थित हुने यहाँ आउनु भएको छ, गर्नु भएको छ, देख्नु भएको छ?
यो सेसन सुरु भएपछि चाहिँ आइपुग्नु भएको छैन।
दर्शकवृन्द, यतिखेर म गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखामा आइपुगेको छु। हामी पछिल्लो समय तपाईँहरूलाई बताइरहेको विषयका बारेमा अपडेट दिन हामी गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखामा आइपुगेका छौँ। स्रोत व्यक्तिको रूपमा काम गर्दै गरेका शिक्षक रामनारायण शाहको कार्यकक्षमा हामी उपस्थित भएका छौँ। जहाँसम्म लाग्छ यही रामनारायण शाह स्रोत व्यक्ति भनेर राखिएको एउटा हामीले यहाँ बोर्ड देख्न सक्छौँ। उहाँ अहिले व्यस्त हुनुहुन्छ भनेर लेखिएको छ। रामनारायण शाह गोकर्णेश्वर नगरपालिका शिक्षा शाखाको उहाँ स्रोत व्यक्तिको रूपमा लामो समयदेखि कार्यरत हुनुहुन्छ। यद्यपि उहाँ स्रोत व्यक्ति नभई नेपालको नियम कानुन र पछिल्लो समय सरकारले तोकेको विषयवस्तुलाई आधार मान्ने हो भने उहाँ स्रोत व्यक्ति नभइकन नगरपालिकाको वडा नम्बर 1 मा पर्ने ओख्रिनी माध्यमिक विद्यालयको माविको शिक्षक हुनुहुन्छ। उहाँ लामो समयदेखि उहाँ त्यो विद्यालयमा हाजिर भएको हुनुहुन्न, हाजिर भएर त्यहाँ पठन पाठनमा सामेल भएको हामीले पाएनौँ। यसर्थ हामीले दर्शकबिन उहाँलाई भेटिन्छ कि यस विषयमा के हो भनेर प्रतिक्रिया लिनको लागि हामी आएका थियौँ। तर अचम्म लाग्दो कुरा त के छ भने दर्शकबिन, यो अहिले ढोका बन्द थियो, यहाँ माथि बोर्डमा व्यस्त लेखिएको छ, तर यहाँ अहिले उहाँ हुनुहुन्न। यो उहाँको कार्यकक्ष हो, यहाँ अहिले उहाँ खाली छ। उहाँ बाहिर चाहिँ व्यस्त लेखिएको छ, तर भित्र उहाँ हुनुहुन्न, यहाँ खाली छ, उहाँको कार्यकक्ष हो यो। वा यो स्रोत व्यक्तिको रूपमा लामो समयदेखि नगरपालिकामा कार्यरत हुनुहुन्छ। उहाँको मावि दरबन्दी, उहाँ मावि दरबन्दीको शिक्षक हुनुहुन्छ, तर उहाँको ठाउँमा नगरपालिकाले अस्थायी दरबन्दी एउटा क्रिएट गरेर अस्थायी रूपमा शिक्षक पढाउनलाई त्यहाँ पठाएको छ। तर उहाँ भने चाहिँ विगत 8 वर्षदेखि कुनै पठन पाठनमा सामेल हुनुभएको छैन। उहाँले त्यो विद्यालयमा गएर हाजिर पनि गर्न सक्नु भएको छैन। दर्शकबिन, तपाईँहरूलाई देखाइरह्यौँ, उहाँ रोचक कुरा नै यही रह्यो, उहाँ अत्यन्तै व्यस्त भनेर लेखिएको छ, तर उहाँ चाहिँ उहाँको कार्यकक्षमा हामीले उहाँलाई पाएनौँ। यहाँ व्यस्त भनेर लेखिएको छ, तर ढोका लगाइएको थियो, तर उहाँ भित्र हुनुहुन्न। र यसको मतलब यहीँबाट बुझ्नुपर्छ, आम नागरिकले, आम विद्यार्थीले, शिक्षक अभिभावकले यहीँबाट बुझ्न जरुरी छ। दर्शकबिन, हामी यतिखेर गोकर्णेश्वर नगरपालिकाको प्रशासन कार्यालयमा आइपुगेका छौँ। हामी खास गरी पछिल्लो समय शिक्षा मन्त्रालयले आफ्ना नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षकहरू जो लामो समयदेखि विद्यालयमा गएर नियमित पठन पाठनमा सामेल भएका छैनन्, तिनीहरूको विषयमा परिपत्र जारी भइसकेको छ शिक्षा मन्त्रालयबाट। एक हप्ताभित्र कार्यालयमा फर्किएर नियमित पठन पाठनमा गएर विद्यार्थीलाई पठन पाठन गराउनु भन्ने विषय आइसकेको छ। तर त्यहाँ यो नगरपालिकाको हकमा भने त्यस्तो देखिँदैन। प्रमुखलाई भेट्न गोकर्णेश्वर नगरपालिकामा आइपुगेका छौँ। सर नमस्कार।
नमस्कार।
गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 1 सुन्दरी जलमा एउटा ओख्रिनी माध्यमिक विद्यालय छ। त्यो विद्यालयमा एकजना शिक्षक दरबन्दीमा हुनुहुन्छ, राम नारायण शाह भन्ने। विगत 8 वर्षदेखि त्यो विद्यालयमा उहाँ चाहिँ गएर नियमित पठन पाठनमा सामेल भएको पाइँदैन। यद्यपि नगरपालिकाबाट उहाँले सेवा सुविधा लिनुहुन्छ। नगरपालिकाको नियमभन्दा बाहिर, यहाँको ऐन कानुनभन्दा बाहिर रहेको स्रोत व्यक्ति, स्रोत केन्द्रको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। सर, यहाँ आइसकेको लामो समय त भएको छैन, यद्यपि यो प्रक्रिया के छ सर? विद्यालयमै गएर शिक्षकले पठन पाठन गर्नुपर्ने होइन र स्रोत केन्द्रमै बस्नुपर्छ कि के छ सर?
प्रश्नको लागि धन्यवाद। अहिले हामी चाहिँ नगरपालिकाको अवस्था जनशक्ति व्यवस्थापनको दृष्टिकोणले असाध्यै नाजुक अवस्थामा छौँ हामी। त्यो अवस्थामा चाहिँ हामीले विद्यालयमा निश्चित रूपमा दरबन्दी अनुसार शिक्षक छैन, समस्या परेको अवस्था छ र त्यसमा हामीले वैकल्पिक व्यवस्था मिलाएर काम चलाइरहेको अवस्था पनि हो।
यसको मतलब उहाँ अब शिक्षण पेसामै फर्किनुहुन्छ छिट्टै नै।
हामी वैकल्पिक व्यवस्था गर्छौँ।
शिक्षा मन्त्रालयले पछिल्लो समय शिक्षकहरूलाई चाहिँ एक हप्ताभित्र आफ्नो काममा फर्किनुहोस्, कुनै पनि काजमा कुनै पनि क्षेत्रमा कार्यरत हुनुहुन्छ भने भनेर परिपत्र देशैभरि गरिसकेको अवस्था छ। कतिपय पालिकाहरूमा त फर्की पनि सक्नु भएको छ, तर रामनारायण शाह सरको सवालमा त्यस्तो देखिँदैन। अब नगरपालिकामा पनि ऐन नै, नगरपालिकाको शिक्षा ऐन व्यवस्थामै त्यो स्रोत केन्द्र राख्ने भन्ने नै रहेनछ, प्रायःजसो पालिकाहरूमा त्यो रहेनछ। अब आवश्यकतै छैन, फेरि उहाँको ठाउँमा अर्को वैकल्पिक शिक्षक लगेर त्यहाँ अस्थायी रूपमा राखिराखिएको अवस्था पनि रहेछ। आर्थिक रूपले पनि भार पर्यो होला, किनकि दरबन्दी त उहाँ आफै स्वयं हुनुहुन्छ। यो विषयलाई कसरी लिए हेर्नु भएको छ सर?
यो नगरपालिकाभित्र शिक्षा शाखामा आवश्यकता अनुसारको दरबन्दी पूर्ति नभएको अवस्थाले गर्दाखेरि यो अवस्था सिर्जना भएको अवस्था हो। अब अहिले चाहिँ हाम्रो नगरपालिका नगर कार्यपालिका पनि छलफलको विषय बनेको छ। त्यो परिपत्र अनुसार हामीले चाहिँ छलफलमा अगाडि कुरा अगाडि बढाइसकेका छौँ र त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसको विषयमा चाहिँ छिटै केही निकास निकाल्छौँ भन्ने मलाई विश्वास छ। यसको लागि मैले मात्रै गरेर पनि हुँदैन, फेरि हाम्रो कार्यपालिका बढी छ, नगर प्रमुखदेखि लगायत नगर प्रमुख र हाम्रो कार्यपालिका सदस्यहरू सबैजना हुनुहुन्छ, त्यहाँ छलफल हुन्छ।
जसरी उहाँ अहिले रहेर काम गरिरहनु भएको छ त्यो ठाउँ त आवश्यक छैन नि, ऐनमा त्यो छैन, त्यो आवश्यक बिनाको ठाउँ रहेछ नि सर। त्यो स्रोत केन्द्र भन्ने राख्नुपर्छ र अहिले त्यस्तो छ र?
स्रोत केन्द्र भन्ने भन्दा पनि हामीले चाहिँ उहाँले काम गर्नको लागि हामीलाई चाहिँ उहाँको सेवा आवश्यक परेको कारणले गर्दाखेरि यहाँ राखेको अवस्था मैले बुझेको छु होइन। अब यो विषयमा चाहिँ हामीलाई मन्त्रालयबाट परिपत्र भइसकेपछि हामीले कार्यान्वयनमा जानुपर्ने हुन्छ, तर अब चाहिँ हामी तुरन्तै प्रक्रियामा भएको कारणले गर्दा केही निकास निस्किन्छ।
अब यो आर्थिक वर्ष लगभग लगभग सकिँदैछ, यसको मतलब साउन पछाडि उहाँ आफ्नो दैनिकी अर्थात् शिक्षण पेसामा फर्किनुहुन्छ।
यसो छ। अब मैले चाहिँ अहिले उहाँ साउनमै फर्किनुहुन्छ भनेर भन्न सक्ने अवस्था छैन, तर यो आर्थिक वर्ष सकिएको कारणले गर्दाखेरि नयाँ व्यवस्थापनमा चाहिँ वैकल्पिक व्यवस्थासहित हामीले व्यवस्था गर्ने कुरा गरिरहेको भएको कारणले छिटै निकास निस्किन्छ भन्ने कुरा भन्न सक्छु।
अध्यक्षज्यू नमस्कार।
नमस्कार।
पछिल्लो समय यहाँकै वडामा रहेको एउटा ओख्रेनी माध्यमिक विद्यालयमा स्थायी दरबन्दी रहेको एकजना शिक्षकको विषयमा विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्, प्रश्नहरू उठिरहेका छन्। गोकर्णेश्वर नगरपालिकाको नियममा स्रोत व्यक्ति स्रोत केन्द्र भन्ने राख्ने अधिकारै रहेनछ, तर लामो समयदेखि विगत 8 वर्षदेखि त्यहाँ दरबन्दीमा रहेको एकजना शिक्षक गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखामा त्यो पनि स्रोत व्यक्ति स्रोत केन्द्र भनेर बसिरहनु भएको छ। त्यहाँ गएर विद्यार्थीको नियमित पठन पाठनमा उहाँ सामेलै हुनुहुन्न। तपाईँहरूले यो विषयलाई प्रश्न उठाउनु भएन अथवा त्यहाँ गएर शिक्षकले पढाउनुपर्छ, यो नभएको ठाउँमा बस्न मिल्दैन भनेर तपाईँहरूको ओडाबाट चाहिँ कतिको पहल भयो?
धन्यवाद। अब हामी जब 79मा निर्वाचित भएर आइसके पछाडि हामीले त्यहाँ दरबन्दीको एकजना चाहिँ टिचर छ भन्ने खालको कुरो थाहा पायौँ। अनि जो जो जहाँ जहाँ दरबन्दी छ त्यहाँ त्यहाँ जानुपर्छ भन्ने खालको कुराहरू हामीले पहिलो हामी निर्वाचित भएर आएपछि पहिलो कार्यपालिका बैठकमा त्यो कुराहरू उठायौँ। हामीले उठाइसके पछाडि पठाउने हो, त्यो जो जो जहाँ जहाँ हुन्छ त्यहाँ काजमा, जस्तो टिचरले चाहिँ काजमा काम के अरे यो प्रशासनको काम गर्न पाइँदैन भन्ने खालको, टिचरले चाहिँ पढाउनै पर्छ भन्ने खालको कुराहरू भयो भएर हामीले त्यो कुराहरू उठायौँ। त्योभन्दा पछाडि चाहिँ कुरा कतैबाट नै अब त्यो कुरा नआएको हामीले दुई तिनपल्ट कार्यपालिका बैठकमा न हाम्रो नगर शिक्षाको प्रमुखलाई पनि थाहा छ र सबैलाई थाहा छ, हामीले चाहिँ कार्यपालिका बैठकमा चाहिँ जहाँ दरबन्दी छ त्यहीँ चाहिँ टिचरहरू जानुपर्छ भन्ने खालको कुराहरू हामीले चाहिँ उठाएका थियौँ।
उहाँलाई उहाँको हकमा जो अहिले रामनारायण शाह भन्ने एकजना सर हुनुहुँदो रहेछ, उहाँ चाहिँ परिपत्र पनि भइसक्यो, उहाँलाई त्यहाँ गएर पठन पाठन प्रक्रियामा सामेल हुनुहोस् भनेर पत्र पनि काटिसकेको, तर अटेर गरेर बसेको भन्ने विषय आयो। अब उहाँको सट्टामा अर्को टिचर नगरपालिकाले अस्थायी रूपमा राखेको छ, आर्थिक भार पनि पर्ला नि त, नभएको पद क्रिएट गरेर उहाँलाई राख्ने र तलब पनि खुवाउनु पर्ने बाध्यता, उता अस्थायी शिक्षक राखेको छ उहाँलाई पनि तलब त दिनै पर्ने बाध्यता, भनेपछि अलिकति यो सुहायो त, आर्थिक भार पनि त भयो नि नगरपालिकालाई, होइन र? र नियमित प्रक्रिया पनि भएन, नियम त उल्लङ्घन भयो नि।
हजुर ठिकै छ। यो कुरा त उहाँले निर्णय गर्नुभन्दा पहिला नै हामीले त यहाँ कुरा राखिसकेका हौँ नि त। जस्तो अब लिखित चाहिँ हामीले पठाएका छैनौँ होइन, तर हामीले चाहिँ दुई तिनवटा कार्यपालिका, मैले अहिले भने दुई तिनवटा कार्यपालिकामा पनि हामीले त्यो कुराहरू राखिसकेका छौँ। त्यो भइसके पछाडि अब जुन यो अब प्रशासनका कुराहरू, यो प्रशासनको कुरा मलाई लाग्छ हामी जनप्रतिनिधि भन्दा पनि प्रशासन प्रमुखले चाहिँ यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने खालको कुराहरू होइन। कति कुरा जनप्रतिनिधि भनेको चाहिँ एउटा चाहिँ सामान्य रूपले हेर्नुपर्दा त अप्ठ्यारा कुरा परेका कुराहरू होइन, जस्तो कानुनले पनि केही केही कुरालाई नमिलेका कुराहरू, हामीले सिफारिसमा केही कुराहरू कसैलाई अप्ठ्यारो परेका कुराहरूलाई फुकाउने कुराहरू हुन्छ। तर कानुनसँग चाहिँ तपाईँको चाहिँ जोडिएका कुराहरू चाहिँ प्रशासनले पनि केही कुराहरू हेर्नुपर्छ भन्ने खालको मेरो चाहिँ मान्यता पनि हो होइन।
अध्यक्षज्यू, अब तपाईँले यति कुरा राखिरहँदा चाहिँ के छ, गोकर्णेश्वर नगरपालिकालाई मात्रै शिक्षा स्रोत व्यक्ति र यो स्रोत केन्द्र चाहिएको हो? देशमा त देशैभरिका स्थानीय तह पालिकाहरूमा त यो प्रणाली अथवा यो खालको व्यवस्था त 2072 साल पछाडिको नियम कानुनले खारेज गरिसकेको अवस्था रहेछ। के छ अब गोकर्णेश्वर नगरपालिकामा चाहिँ त्यो चाहिने के हो यो?
अब यस्तो अब यो कुरा चाहिँ अब म आफू एउटा वडा अध्यक्ष भएको हिसाबले र म सम्बन्धित चाहिँ मेरो वडामा भएको विद्यालयको हिसाबले यसको केही जिम्मेवारी त मेरो पनि हो होइन। तर पनि जुन हामी आउनुभन्दा अगाडिको जस्तो हामीले चाहिँ त्यही कुरा गरेको भए चाहिँ त्यसको पूर्ण जिम्मेवारी चाहिँ मैले लिनु पर्थ्यो। जुन अगाडिदेखि भइरहेका कुराहरूले चाहिँ यसले गर्दाखेरि यो स्थानीय तह हो, स्थानीय तहको चाहिँ जब वडाको प्रमुख भनेको चाहिँ वडा अध्यक्ष हुन्छ भने नगरभरिको प्रमुख चाहिँ हाम्रो चाहिँ नगर प्रमुख हुन्छ होइन। तर अब कानुनले चाहिँ उहाँलाई चाहिँ कुनै पनि कुरा यो जुन स्रोत व्यक्ति भनेर चाहिँ सट्टा भनेर अथवा स्रोत व्यक्ति भनेर राख्न पाइँदैन भन्ने खालको कुराहरू चाहिँ यो चाहिँ 100% नै हो होइन।
त नगरपालिकाकै नगर शिक्षा ऐनमा अथवा नगर नियमावलीमा पनि त्यो व्यवस्था त रहेनछ।
र त्यही त हजुर
फेरि स्रोत व्यक्ति राख्ने, स्रोत केन्द्र राख्ने भनेर त रहेनछ। फेरि अब यो हुँदै नभएको विषयलाई अथवा हुँदै नभएको पद क्रिएट गरेर त्यो शाखा क्रिएट गरेर यत्रो आर्थिक भार चाहिँ किन राख्नु पर्यो, किन बिहोर्नु पर्यो क्या?
त्यही त अब मैले भनिहालेँ हामी निर्वाचित भएर आएदेखि कुरा हामीले दुई तिन पटक उठाएकै हो होइन, बिचबिचमा नि कुरा उठाइरहेको अवस्था पनि हो। तर अब यो कुरा चाहिँ हामी चाहिँ जुन यसको स्थानीय तहको मुख्य चाहिँ निकाय भने त नगरपालिका हो नि त। नगरपालिका पनि शिक्षा शाखा र अब नगर प्रमुख र प्रशासनिक अधिकृत मलाई जहाँसम्म लाग्छ यो जुन कर्मचारीहरूको चाहिँ र प्रशासनको कुरा भनेको चाहिँ प्रमुख प्रशासनिक अधिकृत पनि जिम्मेवारी हो भन्ने खालको कुराहरू मैले।